2064 सालमा घना जंगल रहेको वन क्षेत्रलाई व्यवस्थापन गरी अनुसन्धान केन्द्र र वन बाटिका बनाएपछि अहिले दैनिक सयौं पर्यटक भित्रिने गर्छन् भने 30 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।
हामी तिन चारचोटि भयो आएको। पहिलोचोटिमा केही थिएन, अब यिनै जनावरहरू मात्रै थिए होइन। अब अहिले हुँदाहुँदै अब परिवर्तन भयो, उहाँ खेलाउने कुराहरू राख्नुभयो। अब केटाकेटीलाई अब यिनैको लागि अब यिनी बुटाहरू होइन नदेखेकालाई देख्नलाई रमाइलो हो नि, त्यसैको लागि अब आहाम।
केटाहरूलाई खेल्नलाई अब यहाँहरू जनावरहरूको उनीहरूलाई चित्रमा मात्रै देखिरहेका हुन्छन्, रियालिटीमा देख्नको लागि। अनि यहाँका खेल्ने कुराहरू केटाहरूलाई, यहाँको हावा वन बुट्टाहरू उता त बुट्टाहरू छैनन् भनेपछि यहाँको यो शीतल हावा, यहाँको रमाइलो वातावरण, हरियालीमा यिनीहरू रमाउँछन्। त्यस कारणले हामी अब यहाँ आउँछौँ 5-6 महिनामा एक फेर।
सुरुमा प्रति बिरुवा 1000 तिरेर बिरुवा रोप्न पाइने व्यवस्था अनुसार सङ्कलन भएको 2,50,000बाट उद्यानको व्यवस्थापन तथा पूर्वाधार विकास सुरु गरिएको थियो। त्यसपछि राजनीतिक दल तथा विभिन्न सामाजिक सङ्घ संस्थाले पनि विभिन्न व्यक्तिको नाममा बिरुवा रोप्दै बाटिका तयार गर्दै गए। 17 हेक्टर क्षेत्रफलमा रहेको यस वन बाटिकामा अहिले Pushpalal park, BP Batika, Lakhan Thapa park, Sukhdev park र शहीद पार्क लगायतका पार्क तयार गरिएको छ। चिडियाखाना समेत रहेको यस क्षेत्रमा चितुवा, बाघ, बाँदर, अजिङ्गर, अस्ट्रिच, मयुर, ऊट लगायत 2 दर्जनभन्दा बढी जीवजन्तुहरू तथा चराहरू रहेका छन् भने 36 जना चढ्न मिल्ने रेल यहाँको आकर्षणको केन्द्र हो।
नगरपालिका, वनवाटिका र रोटरी क्लबको सहयोगमा अहिले 36 जना चढ्ने एउटा बाल रेल हामी चाहिँ चलाइरहेछौँ। त्यसले गर्दा शंकरनगर यो वन विहार एउटा झन् आकर्षित चाहिँ भएको छ।
बाटिकालाई थप व्यवस्थित गरी 250 प्रकारका जनावर राख्ने गरी ठूलो चिडियाखाना बनाउने लक्ष्य राखिएको छ। नौका विहार, स्विमिङ पुल, बोटानिकल गार्डन तथा वृद्ध वृद्धाका लागि आश्रम स्थल समेत निर्माण गर्ने व्यवस्थापन समितिको तयारी छ। जैविक विविधताको अनुसन्धान केन्द्र पनि भएकाले यहाँ रहेका जडीबुटी अध्ययन र अनुसन्धान गर्न विद्यार्थी पनि आउने गर्छन्।
2-3 बिघामा नौका विहार गराउने हाम्रो छ, प्लान छ। त्यसपछि स्नेक पार्क अधिराज्यमा छैन, स्नेक पार्क बनाउँछौँ र बोटानिकल गार्डन गराउँछौँ, चिडियाखानालाई विस्तार गर्छौँ। नेपाल सरकारसित गैँडा, हात्ती, बाघ इत्यादि हामी मागेर यसलाई एक्सपान्ड गर्छौँ र हाम्रो चाहिँ धारणा के छ भने अधिराज्यको सबभन्दा राम्रो पर्यटक स्थल होस् भनेर हामी 14-15 वर्षदेखि यसैमा लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
उद्यानमा वनभोज, विवाह तथा अन्य जमघटका लागि रूपन्देही, अर्घखाँची, गुल्मी, पाल्पा, नवलपरासी, दाङ लगायत भारतको गोरखपुरसम्मबाट अवलोकनकर्ता आउने गर्दछन्। बाटिकामा समूहमा जानेलाई प्रति व्यक्ति 15 र एकल रूपमा जानेलाई 50 रुपैयाँ टिकट शुल्क राखिएको छ। लक्ष्मण पोखरेल, बुटवल।